संसारमा हेर्ने हो भने अनि मानिसहरू कुनै कुरा पनि प्रशस्त भएको चाहन्छन्, चाहे जीवन होस् चाहे धन सम्पत्ति होस्, हैन, प्रशस्त भएको उन्नति प्रगति भएको चाहन्छन्। तपाईँ हामी पनि सायद त्यही चाहन्छौँ होला, हैन र? अनि प्रभु र चेलाहरू पनि रातभरि माछा मारेका थिए, हैन, तर उन्नति गरेका थिए। तर प्रियहरू, एउटा पनि माछा भेटाएनन्, उनीहरूको चाहिँ प्रगति भएन। अनि प्रभु येशू त्यहाँ आएपछि कति प्रगति भयो, सायद तपाईँले सुन्नुभएको छ, देख्नुभएको छ होला, होइन र? अनि साँच्चै नै हाम्रो प्रभु येशू ख्रीष्ट यस संसारमा आउनको उद्देश्य, म तिमीहरूलाई प्रशस्त जीवन दिन आएँ, म गरिबहरूलाई सुसमाचार सुनाउन आएँ, कैदीहरूलाई छुटकारा दिन आएँ, होइन र? हाम्रा परमेश्वरको यस संसारमा आउनको उद्देश्य पनि त्यही नै थियो। र साँच्चै नै आज यी कुराहरू हामीहरूको तपाईँहरूको जीवन पनि परमेश्वर प्रशस्त भएको चाहनुहुन्छ, हाम्रो जीवन प्रशस्त भएको चाहनुहुन्छ, हामीसँग आर्थिक कुरा पनि प्रशस्त भएको चाहनुहुन्छ। हालेलुया। तर कसरी यो कुरो कसरी सम्भव छ, कसरी हुन्छ त, है? त्यो कुराहरू आज हामी पवित्र शास्त्र बाइबलबाट हामी हेर्नेछौँ। तपाईँहरूले मासुमै खोल्न सक्नुहुन्छ। प्रेरित 20 अध्यायको 35 पद, प्रेरित 20 अध्यायको 35 पद, जसले पाउनुभयो पढिदिनुहोस्।
मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, जसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा दिनु अझ धन्य हो।
आमेन। आउन साथी प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्ट, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँलाई धेरै धन्यवाद दिन्छु प्रभु। मेरो प्रभु, तपाईँले प्रभु यी तपाईँका खजना, तपाईँको वचनका गहिराईका रहस्य भएका कुराहरू खोल्नुहोस् प्रभु। पवित्र आत्मा, यो शरीर र प्राणले यो बुझ्न असम्भव छ तपाईँका आत्माका कुरा। यसकारण बोल्ने म आफै नै तपाईँको हातमा समर्पण गर्दछु र सुन्नेहरूमा पनि उत्साह र जोस जाँगर पवित्र आत्माको शक्ति दिनुहोस् प्रभु। किनभने प्रभु परमेश्वर पिता, निद अल्छीका आत्मा, अबुझको आत्मालाई म येशूको नाउँमा बाँड्दछु र डाँट्दछु, यहाँबाट आउट भनेको आदेश गर्दछु। परमेश्वर पिता बाबु, तपाईँले आशिष र अगुवाई दिनुहोस् र हामीलाई सिकाउनुहोस्, ताकि यो बुझेर प्रभु हामी तपाईँलाई महिमा गर्न चाहन्छौँ। हालेलुया। अनि यहाँ चाहिँ प्रभु येशू आफैले भन्नुभएको छ, लिनुभन्दा के अरे दिनु के हो असल। हाम्रो प्रभुले असल भन्नुभएको छ। कसैले पनि यहाँ खराब भन्ने कसैको बाउको शक्ति छैन। हालेलुया। उहाँले जो असल भन्नुभएको छ के अरे लिनुमा भन्दा दिनु चाहिँ के हो असल, एकदमै राम्रो। अनि यो चाहिँ तर अलिकता हेर्नुहोस्, मानिस र परमेश्वरको विचार फरक हुन सक्छ। अनि आज मानिसहरूलाई दिनु कतिपय मानिसहरूलाई असल लाग्दैन। अस्ति भर्खर म यता आउँदाखेरि यात्रामा के भयो भन्नुहुन्छ भने, एकजना मान्छेहरू दुई चारजना माग्नेहरू आए। त्यसपछि यसरी डाँट्नु एकजनाले, हाँसी चले जा, हाँसी भाग, नै मिलेका तेरीको। अनि मैले खोज्न लागेँ यताउता, मैले एउटालाई दिएँ पनि, तर अर्कोलाई अलि भेटाइनँ मैले, होइन, गोजीमा। अनि मैले चाहिँ दिएँ।
अनि कसैले हेर्नुहोस् त, ती मानिसहरूलाई ठुलो कुरा आशिष दियो, उपहार दियो भनेपछि होइन, हो हामीलाई पनि विश्वासीहरूलाई कसैलाई उपहार, हामी के भन्छौँ? हालेलुया प्रभु तपाईँलाई धन्यवाद, मैले ठुलो आशिष पाएँ। अनि हामीलाई असल लाग्छ, के असल लाग्छ? दिनु भन्नुहोस् त, के असल लाग्छ हामीलाई? लिनु। मानिसको स्वभाव, मानिस जन्मिँदाखेरि हेर्नुहोस् पापी स्वभाव लिएर जन्मिन्छ। पाप सिकाउनु पर्दैन, असल कुरा सिकाउनु पर्छ, खराब कुराहरू सिकाउनु पर्दैन। अनि मानिसहरू देख्नुहोस्, जन्मिने बेला बच्चा मुठी बाँधेर जन्मिन्छ, संसारको सबै कुरा पकड्ने भनेर, सबै कुरा लुट्ने भनेर। प्रभुले के भन्नु, तिमीहरूले मलाई लुट्यौ। अरे प्रभुलाई पनि लुट्दिने कस्तो मान्छे हो? मान्छेलाई त मान्छेले लुट्यो, पकड्छ। अनि प्रभुले भन्नुहुन्छ, सारा संसार हातमा पारेर आफ्नो चाहिँ जीवन गुमाउँछ भने के लाभ हुन्छ र? कठै कठै बरा। यो जाजरकोटी भाषा है, कठै बरा। हेर्नुहोस् त, अनि मानिसको स्वभाव, तर परमेश्वरको स्वभाव त्यस्तो छैन। परमेश्वरको स्वभाव के छ भन्नुहुन्छ भने दिने, दिने। ख्रीष्टको मन, ख्रीष्टका आत्मा जोसँग छ के हुन्छ? दिने, दिने। किनकि लिनु भन्दा दिनु असल। परमेश्वरको स्वभाव आज हामी हेर्दैछौँ कस्तो छ त उहाँको स्वभाव। तपाईँले मसँगै खोल्न सक्नुहुन्छ उत्पत्ति 1 अध्यायको 29 र 30 पद पढिदिनुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो।
परमेश्वर पिताले जति पनि सृष्टि गर्नुभयो, यी सारा धन सम्पत्ति है, अनि सबै कुरा मानिसलाई दिनुभयो। हेर्नुहोस्, सबै कुरा मानिसलाई दिनुभयो। मत्ती 8:20 पढ्नुहोस् त, मत्ती 8:20
येशूले तिनलाई भन्नुभयो, स्यालका तुला र आकाशका चराचुरुङ्गीहरूका गुँड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन।
केही नराखेर, एउटा शिरलाई टेक्ने ठाउँ नराखेर, कति पनि आफूसँग नराखेर, आफ्नो प्यारा पुत्रको लागि एउटा चिजहरू नराखेर दिनुभयो। 3:16 पढ्नुहोस् त, यो हुन्न, 3:16
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
एउटा छोरा पनि दिनुभयो, सम्पत्ति दिनुभयो, तर आफ्नो एउटा छोरा कसरी दिन सक्छ? सक्छ? सक्नुहुन्छ? भर्खर जन्मेको छोरा दिन सक्नुहुन्छ? कसैले बलिदान गर्ने चाहियो भने दिन सक्नुहुन्छ? म पनि सक्दिनँ प्रियहरू, अर्कोलाई भने मैले, म पनि सक्दिनँ, तपाईँहरू पनि सक्नुहुन्न। परमेश्वर कस्तो परमेश्वर, परमेश्वर कस्तो दिने परमेश्वर। र एउटा छोरा पनि बाँकी नराख्ने, छोराको लागि सम्पत्ति पनि बाँकी नराख्ने, त्यो कसलाई माया गर्ने परमेश्वर, तपाईँ र मलाई माया गर्ने परमेश्वर, दिने परमेश्वर। दिन प्रेमको अर्थ दिनु हो। प्रेम गर्नुभयो, प्रेम गर्नुभयो।
एउटा पनि बाँकी राख्नु भएन। प्रियहरू, आज परमेश्वरसँग धन सम्पत्ति पाइन्छ भनेर विश्वास गर्नुभएको छ? छ? धन सम्पत्ति प्रशस्त आशिष पाउँछु भनेर विश्वास गर्नुभएको छ? छ कि छैन? छैन। छ। छ। आशिष पाउँछु, धन सम्पत्ति पाउँछु, प्रशस्त पाउँछु, त्यसपछि घमण्ड गर्छु, त्यसपछि नम्र हुन्छु। लट्ठी लाग्यो भने नम्र हुन्छु, मातियो भनेपछि घमण्ड गर्छु। मानिसको स्वभाव छैन। परमेश्वरसँग धन सम्पत्ति छैन प्रियहरू, छैन। दिनुभयो, दिनुसँग हुन्छ? छैन। परमेश्वरसँग एउटा कुरा चाहिँ याद गर्नुहोस्, यो गहिराई र गुप्त कुरा हो। परमेश्वरले मलाई सुटुक्क बताउनु भएको हो, धेरै महत्त्वपूर्ण कुरा हुन्छ यो सुटुक्क भनेको कुरा, होइन र? नदेखिने कुरा। अनि मलाई बताउनु भयो, परमेश्वरसँग दुईटा कुरा छन् प्रियहरू। के छन्? उन्नति र प्रगति गर्ने कुरा छ। उन्नति होइन, तर प्रगति गर्ने कुरा छ परमेश्वरसँग। परमेश्वरसँग मानिसको जीवनहरू परिवर्तन गर्ने एउटा शक्ति छ उहाँसँग। दया हालिदिने, दिने मन हालिदिने, घाटै खोलिदिने। त्यो खुलेको बेला मान्छेले दिन्छ हजुर, सधैँ दिँदैन, खोलिदिनुहुन्छ उहाँले। तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरले खोलिदिनुहुन्छ। कसलाई खोल्नुहुन्छ? कसलाई खोल्नुहुन्छ थाहा छ? लुका 6:38मा कसलाई खोल्नुहुन्छ? लुका 6:38 पढ्नुहोस् त।
देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
हालेलुया। कसको हातमा रहेछ प्रशस्तता पाउने? कसको हातमा रहेछ? कसको काममा रहेछ? हेर्नुहोस् त। अनि त्यसकारण परमेश्वरले अनि केही छैन, उहाँसँग सम्पत्ति छैन, दिइसक्नुभयो र उहाँसँग त्यसकारण उहाँले अझै मानिसलाई पुगेन। हेर्नुहोस् प्रियहरू, यत्रो धन सम्पत्ति छोरा दिएर पनि मान्छेलाई पुगेन। लोभको घर कहिल्यै भरिएन, कहिल्यै पुगेन हजुर। जो लोभको भारो हुन्छ नि, लोभको भारो मान्छेसँग छ, अरू कसैसँग छैन। लोभको भारो मान्छेसँग छ। लोभ पापको बाबु लोभ हो। लोभले के गर्छ? गर्भवती भएर पापलाई जन्माउँछ अनि पुरै गरेपछि मर्छ। त्यो लोभको भारो पुत्र दिएर पनि भएन, सम्पत्ति दिएर पनि भएन, हैन? परमेश्वरलाई हामीलाई धनी बनाउनलाई उहाँ के गर्नुभयो? कंगाल हुनुभयो। हाम्रो परमेश्वर हामीलाई धनी बनाउनलाई कंगाल हुनुभयो र दिनुभयो। त्यसपछि अझै पनि पुगेन, अझै पनि पुगेन मान्छेलाई। त्यसपछि मान्छेले हे प्रभु मलाई प्रशस्तता दिनुहोस्, हे प्रभु मलाई आशिष दिनुहोस्, हे प्रभु मलाई त्यो दिनुहोस्, यो दिनुहोस्, अनि गाडी दिनुहोस्, बङ्गला दिनुहोस्, होइन के के दिनुहोस्, एउटी केटी दिनुहोस्, केटा दिनुहोस्, है पुगेन मान्छेलाई, पुगेन। हेर्नुहोस्, पुगेन। त्यसपछि परमेश्वरले उपाय गर्नुभयो। के उपाय गर्नुभयो? बाबु देऊ न, देऊ त दिइनेछ, म दिए मात्रै दिन्छु, मलाई तिमीहरूले दिए किन माग्नुभयो परमेश्वरले? किन माग्नुभयो भन्दाखेरि मान्छेले परमेश्वरलाई वास्तै गरेन, परमेश्वरलाई दिनुपर्ने कुरा दिएन, देऊ। त्यसपछि मलाकी 3:10 के भन्नुभएको छ उहाँले? पढ्नुहोस् त, मलाकी 3:10।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू बर्साउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
त्यहाँ पनि परमेश्वरले ल्याऊ भन्नुभयो, ल्याऊ ल्याऊ, त्यहाँ ल्याऊ भन्नुभयो। अनि ल्याऊ भनेर मा त्यो अनि के गर, दश अंश ल्याऊ है। के ल्याऊ भन्नुभयो परमेश्वरले? कुनै पास्टरजीले माग्नु भएन, कुनै कसैले मागेन, तर कसले माग्यो? कसले माग्यो? ल्याऊ। ल्याऊ भनेको माग्ने होइन र, परमेश्वरले माग्नु भयो। परमेश्वरले किन माग्नुभयो त? अनि दशांश भनेको के हो? पहिला कुरा यो कुरा हामी अलिकति हेर्नेछौँ। अनि दशांश भनेको अनि के कसरी बुझाउँ म? तपाईँले बुझिसक्नु भएको होला, तर पनि मेरो भाषाबाट है मैले बुझेको कुरा। दशांश भनेको, 10 अंश भनेको म बुझ्छु 10 बन्ना। तपाईँहरू 10 भाइ कोही हुनुहुन्छ? 10 भाइ छोरा कसैका छन्? छैनन्। 12 छोरा 13 नाति, बुढाको धोती कालीमाथि भन्ने जस्तो जमाना गयो। एउटै भए त खाना लाउन पुग्दैन, एउटैलाई विश्वास हरायो हो कि भन्नुहोस् त? त्यो गयो जमाना। तर 10 भाइ छैन, 2 भाइ त हुनुहुन्, 2 भाइ छोरा कसका छन्? हालेलुया। ठिक छ होइन? तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो भने 2 भाइ छोरालाई 50-50 हजार रुपियाँ दिनु पर्यो होइन? 1 लाखको सम्पत्ति छ भने तपाईँको कति दिनु पर्यो? 50-50 हजार रुपियाँ। यो अंश बन्न भन्छ होइन? अंश बन्न, 10 अंश, 10 अंश, 10 अंश अलिकता त्यहाँ जोडेको छ, 10 अंश। अनि तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँले जब कुनै कमाई, कुनै तपाईँको आशिष आउँछ है, आउँछ, तपाईँ के गर्नु पर्यो? यत्रो आशिष आयो होइन, 1 लाख रुपियाँ आयो, कति दिनु पर्यो? कति दिनु पर्यो? 10,000। बाबरे, यत्रो 10,000। कसै कसैको भनाइ यो हुन्छ, सोचाइ होइन, तर प्रियहरू त्यो होइन। तर यहाँ चाहिँ 10,000, 10,000 एकै नै त्यो के 10 बन्न, अंश बन्न है, अंश बन्न लाउने, छुटुक्क बस्ने, परमेश्वर पिता तपाईँले मलाई दिनुभयो धन्यवाद भन्ने है, एक ठाउँ बस्यो अनि 10वटा बन्न लगायो। 9वटा बन्न तपाईँको, 9वटा बन्न तपाईँको, एउटा बन्न कसको हो? परमेश्वरको। अनि कस्तो दिने परमेश्वरलाई है, कस्तो दिने? यहाँ चाहिँ यो दिन असल कुरा, परमेश्वरलाई असल कुरा दिने। हेर्नुहोस्, परमेश्वर किनभने असल हुनुहुन्छ, हो कि भन्नुहोस् त? परमेश्वर कस्तो हुनुहुन्छ? असल हुनुहुन्छ। उहाँलाई त्यो तपाईँ र मैले पनि कसैले फोहोर चिज खराब कुरा दियो भने हामी ल्याउँछौँ, लिन्छौँ? लिँदैनौँ। त कतै कतै मैले देखेको छु, हेर्नुहोस्, ठुलो नोट भित्र छ भने, बाहिर छ भने त्यसलाई भित्र हाल्ने, भित्रको ठुलो नोट खोसे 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 गरेर गरायो होइन, परमेश्वरलाई दिँदाखेरि हेर्नुहोस् त, त्यसलाई बिनी बिनी हेर्नुहोस्, त्यसलाई छाटी छाटी कहाँ छ डलर होइन, यस्तो पनि देखेको छु प्रियहरू। छैन भने बरु 2 पैसा चढाउनुहोस्, कोही बात नहीं, 2 पैसा पनि परमेश्वरको दृष्टिमा अमूल्य हुन्छ। छ भने प्लिज त्यस्तो नगरिदिनुहोस्। र परमेश्वर पनि त्यस्तै गर्नुहुन्छ, गर्नुभयो भने केही छैन, जुन फित्ता तिमीहरू नाप्छौ त्यही फित्ता नाप्नेछु होइन र? अनि त्यसले गर्दा यो राम्रोसँग हेर्नुहोस्, बडा इज्जतसँग चाहिँ दशांश दिन तपाईँको हाबिलले, नाम सुन्नुभयो थाहा छ नि, हाबिलले सिकेका थिए सुरुमै। उत्पत्ति 4 अध्यायमा तपाईँले पाउनुहुन्छ यो हाबिलले सिकेका थिए राम्रोसँग प्रभुलाई दिन, राम्रा भेडाहरू छाटेर, राम्रा राम्रा भेडाहरू छाटेर दिन सिकेका थिए प्रियहरू। अनि हाबिलको के भयो? ग्रहण भयो। ग्रहण भनेको लिनु, लिनु, लिनु भयो परमेश्वरले। तर कैन चाहिँ ठिक मान्छे थिएन। कैनले चाहिँ खेती किसानबाट कहाँ छन् हेर्नुहोस्, कुहिएका मकै, धानका फकट्टा, कोदाका तिनी के छन्, तिनी होइन, तपाईँहरू छाटी छाटी किसानी गर्ने मान्छे हेर्नुहोस् त। कैनले चाहिँ राम्रो दशांश दिएनन् प्रभुलाई, तर लिनु भएन, ग्रहण भएन, लिनु भएन, तर त्यसको परिणाम नराम्रो असर फेला पर्यो प्रियहरू हो। डर लाग्दो, तपाईँलाई थाहै छ, त्यो भन्नु पर्दैन होला सायद है। कस्तो परिणाम फेला पर्यो हेर्नुहोस् त। यो समरिया हननियाहरू यो पनि लोभी रहेछ मान्छे। हेर्नुहोस् त, यो यी दुईजनाहरू लोभी रहेछन्, मिलेमतो गरेछन्। यत्रो दशंश आयो, बाबरे, आधा त हामी कहाँ दिने पुरा, आधा हामी राखौँ, हुँदैन, यति नै हो। अनि के भयो तपाईँलाई थाहा छ? प्रेरित 5 अध्यायमा पढ्नु भएको छ छैन? थाहा छ तपाईँहरूलाई? अब के भयो त्यसको परिणाम? डरलाग्दो कुरा छ प्रियहरू, जान्ने कुरो छैन। जिउँदो परमेश्वरको हातमा पर्नु के छ? ख्यालठट्ट छ, डरलाग्दो कुरो छ। हेर्नुहोस् त कस्तो परिणाम तिनीहरूको, कस्तो परिणाम। दशंशमा खेलावटी गर्ने, हल्का प्रकारले सोच्नेलाई के भयो प्रियहरू? तर राम्रो प्रकारले दिन एउटा मान्छेले जानेको रहेछ। यो सुलेमान है, सुलेमानले राम्रो प्रकारले दिन, प्रशंसा दिन जानेको रहेछ प्रियहरू। उत्पत्ति 3 के अरे उपदेश के अरे हितोपदेश 3:9 र 10, हितोपदेश 3:9 र 10 के भन्छन् सुलेमानले? हालेलुया,
आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्यले चुहिएर पोखिनेछन्।
हालेलुया। अनि यी मान्छेहरूले हेर्नुहोस् राम्रो प्रकारले सुलेमानले कति मिहिनेत गरेर हेर्नुहोस्, सुलेमानले तपाईँको मन्दिर बनाए, मण्डली होइन, मण्डली घर बनाए, भवनको निम्ति कति लगानी गरे। तर उनले हेर्नुहोस् राम्रो राम्रो चिजहरू प्रभुलाई दिए होइन। त्यस कारण त भन्छन् उनले राम्रो देऊ, अगौटे फल देऊ, उहाँको आदर गर, सम्मान गर। तिमीहरू पहिलो स्थान परमेश्वरलाई दियौ भने तिमीलाई जहाँ पनि शिर बनाउनु हुनेछ, पुच्छर बनाउनु हुने छैन। परमेश्वरले तिमीलाई पहिला बनाउनु हुनेछ। अगुवा भनेको के हो? कुनै काममा पनि अगाडि। पास्टर भनेको के हो? जुनसुकै परीक्षामा पनि पास हुने, न त्यो लास्टर हुन्छ। हजुर, अप्ठ्यारो नमान्नु होला पास्टरज्यू है, कसैलाई अवसर न, मैले बुझेको कुरा भन्दैछु म है, मलाई थाहा छैन। तर लास्टर नहुनुहोस्, पास्टर हुनुहोस्। अगाडि हेर्नुहोस् त, अगुवा, अगौटे फल। त्यसले गर्दा यी सुलेमानलाई भरपुर धन मान इज्जत चाहिँ परमप्रभुबाट आउँछ भन्छन् उनले है। उनलाई देश देशबाट सुनका तोराहरू बाबरे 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 आशिष आधार सम्मान इज्जत गरे सुलेमानले। यिनीले राम्रो प्रकारले हेर्नुहोस् प्रभुलाई इज्जत गरे, सम्मान गरे, तब मात्रै ग्रहण भयो, तब मात्रै आशिष आयो, होइन र? हो कि होइन भन्नु त? अनि त्यसैले गर्दा हेर्नुहोस्, अब अलिकता हामीहरू दिन जानेका छैनौँ प्रियहरू, लिन पनि दिन पनि हामीले पुरा जानेका छैनौँ। अनि लिन पनि त जानेका हौँ सायद, लिन त मैले भनिसकेँ कि भन्नु पर्दैन। अनि दिन कसरी दिने हेर्नुहोस् त, कसरी दिने? अनि हामीले जानेका छैनौँ होला सायद, हामीले जान्नुपर्छ है। अनि मत्ती 6:2-4 पढ्नुहोस् त।
यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरै नबजाऊ, तर ढुङ्गेहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
त्यति इनाम पाइसकेका छन् होइन। अनि यसकारण दान दिन्छौ, दान दिन्छौ, सुटुक्क देऊ, सुटुक्क देऊ, थाहा नहुने गरी देऊ, तुरै नबजाऊ, यति दिए नभन, सुटुक्क देऊ।
के दिए भन्यो भने मानिसबाट इनाम पाउनेछौ, के दिएन मानिसले इनाम? तितरीको पासो मुइता जोगी माइ खने मुइतिहरूको आश। अरूको आश गर्ने मान्छेले के देला? तर सुटुक्क दियो भने परमेश्वरले त्यहाँ के भनेको छ, तिम्रो दाहिने देब्रे हातले दिएको दाहिने हातले थाहा नपाओस्। हेर्नुहोस् त, दाहिने हातले थाहा नपाओस् हैन। कतिपय कुराहरू गोप्य हुन्छन् प्रियहरू, गोप्य कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। धन सम्पत्ति पनि धन्य हो, धन्य हो भनेको छ नि, धन सम्पत्ति पनि महत्त्वपूर्ण छ, तर सदुपयोग गर्यो भने दुरुपयोग गर्ने खराबीको जरो हो, फेरि मालिक बन्न खोज्छ। यसले गर्दा सुटुक्क दिएको कुरा किन दाहिने हातले थाहा नपाओस् भनेको के हो भन्नुहुन्छ भने त्यो चाहिँ हातले के गर्छ हेर्नु, चोर्छ, परमेश्वरको दशांशलाई चोर्छ। मलाई के को प्रश्न भनेको छ, लुट्यौ तिमीले मलाई, चोर्यौ। खुट्टाले चोर्छ, मुखले चोर्छ, चोर्दैन। कसले चोर्छ? हातले चोर्छ। हेर्नुहोस्, हातले चोर्छ, थाहा नहोस्, सुटुक्क देऊ, थाहा नहोस्। अनि त्यसपछि हाम्रो त के छ हेर्नुहोस् होइन, अलिकता यो क्रिस्चियनमा के छ भने बाइबल अनुसारको छैन भने त्यो झुटो हो। प्रियहरू, म त्यही भन्छु, किनभने यहाँ सुटुक्क भनेको छ देखाएर गएर नाम चाहियो, खाम चाहियो गरे। अरे बाबा, के को चाहियो नाम र खाम? हेर्नुहोस्, सुटुक्क भनेको छ यहाँ। अनि परमेश्वरले दिने इनाम ठुलो छ प्रियहरू। जब हामी उहाँको इच्छा पालन गर्छौँ, उहाँले दिने इनाम एकदमै ठुलो छ। यसले गर्दा हेर्नुहोस् त, खुसी मनले दिने भन्छ यहाँ बाइबलमा के छ भने खुसी मनले दिने, खुसी मनले दिने परमेश्वर आशीर्वाद दिनुहुन्छ, कर कापले होइन, खुसी मनले। कसरी खुसी हुन्छ मान्छे थाहा छ? कसरी खुसी हुन्छ हेर्नुहोस् त, मान्छेले नबुझेपछि खुसी हुन्न प्रियहरू। किन दिने, किन दिने त्यो पास्टरको लागि किन दिने? अरे परमेश्वरको लागि पनि किन दिने? को हुन्, कहाँ हुन् परमेश्वर, कहाँ छन्? हो किन भन्नुहोस् त, किन दिने? यत्रो कमाइ दुःख गर्नुपर्छ, किन दिने यत्रो दिने? त्यसो भन्न लाग्नु शैतानले त्यसलाई ठुलो अझ एम्प्लिफायर गरिदिन्छ, ठुलो बनाइन्छ होइन। किन दिने थाहा छ? अनि दिनुपर्छ भन्दाखेरि त अब दुखी मन हुने भयो, दुःख लाग्ने भयो होइन। अनि हेर्नुहोस्, अब त्यो दुःख लाग्नलाई केही कुराहरू बुझ्नुपर्छ प्रियहरू, केही कुराहरू बुझ्नुपर्छ। त्यो दुःख तब लाग्ने छैन। म तपाईँलाई केही कुरा बताउँदैछु है, दुःख लाग्ने छैन। हामी खासै कुरा केही गर्छौँ प्रियहरू, हामी आफ्नै लागि गर्छौँ, हो कि होइन भन्नु त? अनि हामी विश्वास गरेका छौँ, कसको लागि गरेका छौँ? परमेश्वरको लागि। मर्कुस 16:16 के भनेको छ? विश्वास गर्नेले उद्धार पाउनेछ, बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तिनीहरू रोग निको हुनेछन्, तिनीहरूबाट भूत भाग्नेछन्। अरे मैले त परमेश्वरको लागि विश्वास गरेँ होइन, मैले मेरो लागि गरेँ। परमेश्वर त रोगी पनि हुनुहुन्न, परमेश्वरको लागि उद्धार पनि चाहिएको छैन, उहाँलाई उद्धार चाहिएको छैन, चाहिएको त मलाई छ नि। विश्वास गर्ने मेरो लागि, सङ्गति आउने मेरो लागि हो, अरूको लागि होइन। नबुझ्या मान्छेले के गर्छ भने धक्का स्टार हुन्छ नि हेर्ने, धक्का स्टार, मोटरसाइकल गाडी धकेल्यो भने स्टार हुन्छ, नत्र हुँदैन। त्यही स्टार भयो भने बुडु गन्न आउँछ हेर्नुहोस्। सुर्ती खाएर रक्सी खाएर चर्च जानुपर्छ, त्यो सुर्ती खाएर रक्सी खाएर यसो हेर्दाखेरि हेर्नुहोस् गन्न आएका हुन्छन् अन्जिन बिग्रियाहरू, हेर्नुहोस् त धकेल्नेहरू रेडी, आफै तयारी, मलाई कतिखेर बोलौँ कतिखेर बोलौँ वचन के होइन, कतिखेर टाइम आउँछ, आहा तयारी। मलाई कस्तो खुसी लाग्यो हेर्नुहोस्। यहाँ चाहिँ प्रभु धन्यवाद, यस मण्डलीमा प्रभुले आउँदा दिनमा ठुलो आशिष दिन चाहनुभएको छ। यस मण्डलीलाई परमेश्वरले दिने मण्डली बनाउन चाहनुभएको छ। हेर्नुहोस्, दिने मण्डली हेर्नुहोस्। अनि यो अब घटी कमी के गर्ने, सेवाको निम्ति गाह्रो छ, प्रार्थना गरिदिनु होला। पास्टरको आवाजमा के छ उतातिर पास्टर के ल हजुर गाह्रो छ, गाह्रो छ।
अनि दुई तीनजना पास्टरलाई मैले सहयोग गरेको छु, अझै पनि गाह्रो छ भन्दैछन्। प्रगति गर्ने थाहा नपाएर गाह्रो छ, नत्र भने गाह्रो केही छैन प्रियहरू। मलाई पनि कैयौँ वर्ष मलाई पनि गाह्रो थियो। हेर्नुहोस्, सेवाकाई गर्नु गाह्रो थियो, कसैले दिन्छ कि भनेर आ गर्थे। हेर्नुहोस्, मलाई गाह्रो थियो। म बताउँ, बिटिसिबी फर्स्ट ग्रेड ट्रेनिङ गर्न जाँदाखेरि 2053 सालमा मैले एक दुई दिन काम गरेर अरूका लिलामी कपडा, हेर्नुहोस्, लिलामी कपडा एक दुई दिन काम गरेर मैले ल्याएर ट्रेनिङ गएँ। एउटा खाटको झोला, यो सिमेन्ट हाल्ने बोरीको झोला आफैले सिएर काठमाडौँ जस्तो ठाउँमा, हेर्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा त्यो झोला आफैले भिरेर महाजुम्ली, पाखे जुम्ली, महाजुम्ली जस्तो भएर गएको हेर्नुहोस्। तर परमेश्वर कस्तो मान्नुभयो होला, मान्छेले कस्तो, काठमाडौँको ठाउँ, राजधानीको ठाउँ, त्यस्तो ठाउँमा त्यो झोला बोक्दाखेरि म प्रियहरू, म पुलपेटमा छु, म झुटा बोल्दिनँ, कहीँ पनि झुटा बोल्नुहुन्न, हेर्नुहोस् है। अनि कति गाह्रो थियो, कति गाह्रो थियो। तर मैले विश्वास गरेको 43 46मा 49मा बप्तिस्मा दिएँ, अनि 53मा ट्रेनिङ गएँ। त्यही बेलासम्म त मैले प्रगति गर्न सक्नुपर्ने, प्रगति गर्न सकिनँ प्रियहरू मैले, होइन। र मैले धेरै वर्ष पछाडि अनि मेरो प्रगतिबारे अलिकति बताउनेछु म तपाईँहरूलाई। अनि यो मैले सिकेँ, यो वचन मलाई परमेश्वरले सिकाउनु भयो। अब थोरै छ, घडी रोकिँदैन, थोरै छ, नातिनु होला, हतार गर्ने बाटो बिराउँछ, आत्या पाउने कुखुरा ढोकर्छ है, नआत्तिनु होला। ठिकै छ। परमेश्वरले अधुरो ज्ञान चाहिँ के हो भन्नुहुन्छ भने पागल भन्नु हो। मानिसहरू बोक्सी ज्ञान सिक्नेहरूले पुरा सिकाउने भने बोक्सी त्यो बौलानी हुन्छ अरे। नआत्तिनु होला प्रियहरू, नआत्तिनु होला। यो कति वर्षको प्रार्थना थियो, कति वर्षको इच्छा थियो, यहाँ भर्खर आउनु पाइएको छ, तपाईँहरू नआत्तिनु होला। हालेलुया। बुझ्दै हुनुहुन्छ? मजा लाग्दैछ। जहाँ प्रभु हुनुहुन्छ त्यहाँ स्वर्ग छ। हालेलुया। मजा लाग्दैछ है, म आफैलाई पनि मजा लाग्दैछ। हेर्नुहोस्, पहिला पहिला त अलिकति जाडो लागेको थियो, डर लागेको थियो। पुलपिट भन्ने कुरा पवित्र स्थान हो यो, तर पनि परमेश्वरलाई धन्यवाद छ, मजा लाग्दैछ। यसकारण यो प्रगति गर्ने सिस्टमहरू, प्रगति गर्ने तरिकाहरू तपाईँहरू थाहा पाउनुहोस् है। मैले थाहा पाएँ, मेरो प्रगति भएको छ। हालेलुया। मेरो प्रगतिबारे बताउने छु अलिकता। र यो सिस्टम गर्ने प्रगति गर्ने तरिका मत्ती 14 अध्यायको 15 पददेखि 21 पदसम्म त्यहाँनिर प्रगति भएको छ। परमेश्वरले त्यहाँनिर प्रगति गर्नुभएको छ। त्यो पढ्नुभयो भने थाहा हुन्छ। अलिकता म तपाईँलाई बताउँदै जान्छु, तपाईँहरू पढ्दै जानुहोस्। त्यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ, चेलाहरूले भन्छन्, ए गुरु, यी भिडहरूलाई बिदा गरिदिनुहोस्, यिनीहरू भोकाए, यिनीहरू थाकेका छन्, बिदा गरिदिनुहोस्। अनि प्रभुले के भन्नु, ए तिमीहरू आजै नै तिमीहरू खाना खाऊ। अरे यत्रो मान्छे, 5000 भन्दा बढी मान्छेहरू छन्, यो दिनार पनि छैनन्, होटल पनि छैनन्, कहाँ खुवाउने हो? आत्तिए तिनीहरू पनि। तर तिमीहरूसँग के छ? के छ? हजुर, हामीसँग त 5वटा रोटी र 2टा माछा मात्रै छन्। त्यसपछि त्यहाँ प्रभुले के भन्नु, ल्याऊ ल्याऊ भन्नुभयो। त्यहाँ पनि माग्नु भएको छ है, ल्याऊ। अनि दिए तिनीहरूले। अनि प्रभुले के गर्नुभयो? प्रशस्त बनाइदिनु भयो। प्रियहरू, 5000ले खाए, 12 डाला टुक्राहरू भए, बच्चा महिला त अनगन्ती थिए, अगान्जेल खाए। अनि त्यसपछि जस्तो यो कुराले के बुझ्छ भने हामी परमेश्वरसँग सम्पत्ति नभए पनि प्रगति गर्ने पावर छ। हालेलुया। प्रगति गर्ने शक्ति छ, आशिष दिने पावर छ उहाँसँग। पावर थोरै भए पनि परमेश्वरलाई 5वटा रोटी भए पनि थोरै भए पनि दिए चेलाहरूले, तर त्यसलाई धेरै बनाएर उहाँले दिनुभयो, फिर्ता गरिदिनु भयो। भजन सङ्ग्रहको पुस्तकमा लेखेको, दुष्टले ऋण लिन्छ तर तिर्दैन, दुष्टले कहिले पनि फिर्ता गर्दैन। प्रियहरू हो, आज संसारहरू कंगाल भएको छ, भिखारी भएको छ, माग्नेहरू धेरै छन्, तर उनीहरूले दुष्टले उसलाई कंगाल र के अरे करोडपति वा रोडपति बनाएको छ। उसले कहिल्यै पनि फिर्ता दिन्न, तर हाम्रो परमेश्वरले फिर्ता दिनुहुन्छ। जसरी एउटा जमिनले हेर्नुहोस् त, तपाईँले मकै छर्दाखेरि एउटा मकैको दाना छर्नु भएको हुन्छ, त्यो दानाले हजारौँ दाना बनाएर तपाईँलाई दिन्छ। एउटा दानाले प्रगति जमिनले आफूले राख्दैन। हेर्नुहोस् त, त्यो फिर्ता दिन्छ, फिर्ता दिन्छ, अनि त्यसलाई प्रशस्तता हुन्छ। हाम्रो परमेश्वर प्रगति गर्ने, आशिष दिने परमेश्वर हुनुहुन्छ है। अनि प्रशस्तता उहाँले अनि दिनुहुन्छ। उहाँले थोरैलाई पनि धेरै बनाइदिनुहुन्छ। पृथ्वी सृष्टि गर्दाखेरि उहाँले धेरै आशिष दिनुभयो, प्रशस्त हुँदै जाओ, तिम्रा बालबच्चाहरू प्रशस्त गरी भरिउन् भन्दाखेरि आज मान्छेले रित्याउन खोज्छन्, तर पनि भरिएकै छ, भरिएकै छ। के गरी के गरी रित्याउन खोज्छन्, एउटै चाहियो भन्छन् होइन, एउटै चाहियो मलाई, बच्चा छोरा एउटै चाहियो, पाल्न सक्दिनँ गरी। त्यसले पाल्ने हो, कसले पाल्ने हो? एक वर्ष पाल्न दिए त्यसले पाल्थ्यो, बर पाल्ने वालो, बर बिगार्ने वालो। हेर्नुहोस् त, परमेश्वरको योजनालाई भत्काउने वालो। अरे तपाईँ र मलाई मेरा बुवा आमाले नसबन्दी गरेर यस पृथ्वीमा नजन्माएको भए परमेश्वरको महिमा हुन्थ्यो? कस्तो बिगार्ने वालो हेर्नुहोस् त, बरबारी जान्ने वालो। हामी क्रिस्चियनहरूले पनि यो गर्नुपर्छ गरे, कहाँ गर्नुपर्छ? बाइबलले कहाँ गर्नुपर्छ भनेको छ? गर्नुपर्छ कहाँ भनेको छ? बाइबल विरोधीहरू, ख्रिस्ट विरोधीहरू हो कि होइन भन्नुहोस् त? हो हो। हालेलुया। यसैले गर्दा प्रियहरू, अनि परमेश्वरले हामीहरू यो दिने कुराले के गर्छ भने सम्बन्ध जोड्छ। हेर्नुहोस्, सम्बन्ध जोड्छ है, सम्बन्ध बढाउँछ। कसैलाई तपाईँले केही दिनुभयो भने झ्याप्पै त्यो तपाईँको मित्र भयो। दिने कुराले के गर्छ? सम्बन्ध बढाउँछ प्रियहरू। सम्बन्ध भएपछि सहयोग पाइन्छ है। अनि यो दिने कुरा एकदमै असल कुरा हो। अनि परमेश्वरले त्यसै कारण भन्नुभयो, लिनुभन्दा के अरे कति अध्याय कति पद कुन पुस्तक? दिदीबहिनीले भन्नुहोस् त, कुन पुस्तक भन्नुहोस् त? करायो करायो दक्षिणा हरायो। एकदम हेर्नुहोस् है। अनि यो प्रियहरू एकदमै मैले यसलाई व्यवहारिक जीवनमा प्रयोग गरेँ, मैले लागू गरेँ। अनि यो दिने कुराले के गर्छ भन्नुहुन्छ भने महान बनाउँछ प्रियहरू। सबैले दिँदैनन्, सबैले दिँदैनन्, महान व्यक्तिले मात्र दिन्छ। यत्रो यत्रो चित्त भएको मान्छेले दिन्न। हेर्नुहोस्, हुनु पर्यो, हाम्रो पास्टरनी जस्तो शरीर हुनु पर्यो गर्न सक्ने। हालेलुया है, हुनु पर्यो नि, आँट हुनु पर्यो, हो कि होइन भन्नु त? अनि हेर्नुहोस् त, दिने व्यक्तिको हात कहाँ हुन्छ? कहाँ हुन्छ? लिनेको कहाँ हुन्छ? के गर्नुहुन्छ अब? यो दिनुहोस् प्रभु, त्यो दिनुहोस् प्रभु, के गर्नुहुन्छ अब? प्रभुलाई दिने कि के गर्ने? प्रभुले के भन्नु? मेरा छोराछोरी महान हुन्, तिमीलाई पुच्छर होइन म शिर बनाउनेछु, तिमीहरू जगतका ज्योति हौ, तिमीहरू डाँडामा बसालेका सहर हौ, तिमीहरू बत्ती हौ, माथि बाल्छु। त्यसै भन्नुभयो उहाँले। देऊ देऊ तिमीलाई दिनेछ। त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। कहिले विश्वास ख्यालठट्टा हो। अनि मैले दिन सिकेँ हजुर, दिने व्यवहारिकतामा आएमा मैले दिन सिकेँ प्रभुलाई। म छुट्याउँछु राम्रा राम्रा नोटहरू, हेर्नुहोस् नयाँ नोटहरू छुट्याउँछु, राम्रो चिज प्रभुलाई दिन्छु, मलाई थाहा छ। अनि हेर्नुहोस् त, म दिन्छु, कति बताउँ म बताउनै सक्दिनँ, तर म दिन्छु। तर प्रभुले मलाई अहिले के दिनुभएको छ थाहा छ? कहीँ संस्थासँग मेरो सम्बन्ध छैन, कुनै व्यक्तिसँग मेरो सम्बन्ध पैसाको लागि छैन, अरूसँग होला अरूको लागि, र पैसाको लागि छैन। मैले हेर्नुहोस् आफ्नो कमाइबाट 3वटा पास्टरहरूलाई मैले सपोर्ट गरेको छु। हालेलुया। पास्टर कीर्तिबहादुर विक, उहाँले चिन्नुहुन्छ नाम, पास्टर बिरबल विक, पास्टर दिल्ली बहादुर विक, 3वटा पास्टरलाई मेरो कमाइबाट म प्रभुको दशांशको पैसा उनीहरूलाई गरिब पास्टरलाई दिन्छु। अनि म माथि गइनँ। हेर्नुहोस् त, हुँदो रहेछ, एउटाले पनि कति गर्दो रहेछ हेर्नुहोस् त, एउटाले पनि। अनि हेर्नुहोस्, त्यसपछि मेरो छोरी नेपालगञ्ज पढ्छ बाइबल कलेज, मेरो छोरा झापामा पढ्छ। मेरो घरमा हेर्नुहोस् पानी सुद्धा किनेर खानुपर्छ, घर छैन, किरायमा छ, घरेली छ होइन। त्यस ठाउँमा सेवाकाईको निम्ति मैले घर सबै छोडेर आएको मान्छे। अनि मलाई प्रभुले प्रशस्त दिनुभएको छ, खुवाउनु भएको छ। मलाई प्रभुले धेरै दिनुभएको छ। प्रियहरू, म एउटा अन्तिम कुराहरू तपाईँहरूलाई भन्छु। धन सम्पत्ति प्रशस्तता प्रभुले जब यसको बारेमा जान्यो बुझ्यो भने त्यसलाई दिनुहुन्छ है। नजानेको मान्छेलाई गाडी चलाउनु दियो भने के हुन्छ? मान्छेलाई, नजानेको मान्छेलाई सम्पत्ति दिनु फुल्छ। घमण्ड भयो भने के हुन्छ? शैतान हुन्छ। घमण्ड पापले शैतान बनाउँछ। शैतान परमेश्वरले बनाउनु भएको, उसको घमण्ड पापले बनाउनु भएको। फुल्यो भने पट्ट फुट्छ, मण्डली फुट्छ। हेर्नुहोस्, दिनुहुन्न परमेश्वरले नजानेको व्यक्तिलाई सम्पत्ति दिनुहुन्न है, धन सम्पत्ति दिनुहुन्न होइन, माटाको भारामा अर्को पवित्र आत्मा पनि दिनुहुन्न। हेर्नुहोस्, नबुझेको व्यक्तिलाई होइन। यो दुई कुरा प्रशस्तताको जीवन दिन आए भन्नु प्रभुले। चोर त चोर्न नष्ट पार्न आउँछ, म प्रशस्तताको जीवन दिन आएँ। हेर्नुहोस् त, अरे प्रशस्तताको जीवन हेर्नुहोस् त, यो तपाईँको जब यति कुरा बुझ्नुहोस् तपाईँहरूले, तपाईँको पैसा रुपियाँ पैसा प्रभुलाई दिएपछि जसरी 5 रोटी दिए उनीहरूले हजारौँ गुणालाई खुवाउने फिर्ता गराइदिनु भयो। तपाईँले दिएको थोरै पैसा पनि परमेश्वरले हजारौँ गुणा फिर्ता गराइदिनुहुन्छ। हालेलुया। पास्टरको लागि दिने भने प्रियहरू हो, चर्चको लागि दिने होइन। दिने भनेको कसको लागि? तपाईँले दिने तपाईँको लागि। हजारौँ गुणा फिर्ता गराएर परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कता कताबाट दिनुहुन्छ। तपाईँको नयाँ नयाँ कामहरू खुल्छन्। तपाईँका हेर्नुहोस्, कसैले नदिएको पैसा दिन्छ, कसैले नदिएको आशिष पाउनुहुन्छ, त्यो फिर्ता आउँछ, फिर्ता आउँछ त्यो। हेर्नुहोस्, परमेश्वरले फिर्ता दिनुहुन्छ, परमेश्वरलाई दिनुहुन्छ तपाईँले। हेर्नुहोस् त, मैले भने नि अघि, सबै परमेश्वरले दिनुभयो, यो चर्च पनि हामीले भाडामा दिनुपर्छ। परमेश्वरको छ त हो यो, होइन? सारै पृथ्वी दिनुभयो, तर भाडामा परमेश्वरलाई भाडा लिने जे होस्, मान्छेको आफ्नो आफ्नो विचार, परमेश्वरलाई कति माया गर्छन् त्यसमा भर पर्छ, होइन? त्यसले गर्दा परमेश्वरले फिर्ता गरेर दिनुहुन्छ। हेर्नुहोस् त्यो। अनि अर्को कुरा हेर्नुहोस्, एउटा कुरा अन्तिम कुरा, परमेश्वर येशू ख्रीष्ट हाम्रो को हुनुहुन्छ? दुलाहा हुनुहुन्छ। हेर्नुहोस्, दुलाहा। पाँचै ज्ञानी पाँचै मूर्ख कन्या तयार भए प्रभु हेर्नुहुन्छ, दुलाहा आउँछन् भन्ने छ नि, उहाँ दुलाहा हुनुहुन्छ। उहाँ दुलालाई के गर्नु पर्यो भन्नुहुन्छ भने, दुलालाई एउटै दुलैले, तपाईँ र म को हो? दुलै। मण्डलीको हो तपाईँ र म दुलै। अनि एउटै दुलैले आफ्नो दुलालाई धन सम्पत्ति सबै दिन्छ, तर आफूलाई दिन्न भने अनि दुला खुसी हुन्छ? पहिलो कोरिन्थी 6:20 लेखेको छ, तिमीहरू दाम दिएर किनेका हो। अनि किनेको कुरा त उहाँलाई दिनु पर्यो नि। एक हो सेवाको रूपमा रोमी 12 लेखेको छ, तिम्रो शरीरलाई परमेश्वरलाई मन पर्दो गरी दिइहाल, जिउँदो बलिदान गरी दिइहाल, होइन? जब हेर्नुहोस्, तपाईँ र मेरो परमेश्वरलाई हाम्रो जीवन चाहिएको हो। यो जीवन तपाईँको र मेरो जीवन प्रशस्त छैन भने परमेश्वरलाई दिउँ हामीले। यो प्रशस्त बनाएर यो मार्नको लागि होइन, प्रशस्त जीवन दिनुहुन्छ भने त्यो तपाईँले मलाई फिर्ता गरिदिनुहुन्छ। हामीले जीवन दियो भने अत्यन्त उहाँ खुसी हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ खुसी हुनुहुन्छ होइन, र उहाँले प्रशस्तको जीवन बनाएर हामीलाई दिनुहुन्छ। हालेलुया। अनि यही धरतीमा स्वर्ग, आनन्दै आनन्द, धार्मिकता र शान्तिको फल, जताबाट पनि सफलता, जताबाट पनि आशिष, जहाँ पनि माथि हेर्नुहोस्, माथि माथि जहाँ पनि तपाईँले मेरो जीवन यस्तो हुनेछ। जब परमेश्वरले प्रशस्तताको जीवन तपाईँहरूमा पाउने योग्य भयो भने, योग्य भयो भने त्यो पाउनेछौँ। त्यो तपाईँ र मेरो हातमा छ। हामीले दिन जानेका छैनौँ प्रियहरू, दिन जानेका छैनौँ। लिन त अब जानेका छौँ, पाउँदैनौँ। जसले लोभ गर्छ त्यसले पाउँदैन। लोभ त गर्छौँ, तर हामीले दिन जानेका छैनौँ। हामी चाहिँ परमेश्वरलाई अनि खुसी पार्ने हो भने हामीले पाउनेछौँ। हाम्रो धन मान, तन मन धन, तनले मनले धनले जनले स्तुति गरौँ मान। हालेलुया। अनि त हाम्रो जीवन, हाम्रो धन तन मन सबै उहाँलाई हामीले दियौँ भने त्यो लिएको लिए पार्नुहुन्न, उहाँले प्रशस्तको जीवन बनाएर दिनुहुन्छ। यदि तपाईँले जीवन दिनुभयो भने, रुपियाँ पैसा दिनुभयो भने प्रशस्त बनाएर उहाँले फिर्ता गरिदिनुहुन्छ। ती 5 रोटी 2 माछा उहाँले आफैले खानु भएन, आफैले राख्नु भएन, प्रशस्त बनाएर के गर्नुभयो? वापिस गरिदिनु भयो। उहाँले भन्नुभयो म प्रशस्तको जीवन दिन आएँ, होइन? यो जीवन तपाईँले रोटी चेलाहरूले दिए जस्तै गरी यता चाहिँ सेवाको निम्ति, परमेश्वरको महिमाको निम्ति तपाईँले दिनुभयो भने त्यसलाई परमेश्वरले है नाश पार्नुहुन्न। त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? त्यो नाश पार्ने काम शैतानको परमेश्वरले प्रशस्त बनाएर के गर्नुहुन्छ? तपाईँ र मलाई फिर्ता गरिदिनुहुन्छ। यो हेर्नुहोस् आशिषको जीवन, यो हो सफलताको जीवन, यो हो विश्वासको जीवन, यो हो विजय जीवन, यो हो असल जीवन। हेर्नुहोस् त, परमेश्वर येशू ख्रीष्टमा त प्रशस्त जीवन दिन आए हो। त्यसपछि हामीलाई केही कुराको घटी पनि हुँदैन। हामीलाई आनन्दै आनन्द, प्रशस्त शान्ति शान्ति हुन्छ। हेर्नुहोस्, अहिले त लडाइँ छ होइन, अहिले त लडाइँ छ। हेर्नुहोस्, जबसम्म हामी त्यो समर्पण गर्दैनौँ, जबसम्म हामी परमेश्वरलाई दिँदैनौँ, जबसम्म हामी गर्दैनौँ, हाम्रो जीवनमा लडाइँ छ, सङ्घर्ष छ, आशिष पनि छैन। चिन्ता परे झन् रोएको रहेछ, खुसी छैन मन। यो विश्वास गरेको यता पनि राम्रो हुने रहन्छ। किन राम्रो हुँदैन? किन रुन्छ मङ्गलले आफ्नै ढङ्गले रोएको रहेछ होइन? प्रभु यो भएन, त्यो भएन, आफूलाई के भएन उ हेर्दैन मान्छेले, मलाई के भएन। प्रियहरू, हामी कस्तो छौँ? के हामीले परमेश्वरलाई होइन दिएका छौँ? हाम्रो जीवन, हाम्रो सम्पत्ति हामीले दिएका छौँ। हामी सुरक्षित हुनेछौँ, हामी आशिषित हुनेछौँ, हामी प्रशस्तको जीवन पाउनेछौँ, हामी प्रशस्त धन सम्पत्ति हामीलाई हुनेछ। अनि आज यो मण्डलीलाई परमेश्वरले प्रशस्त दिनको लागि यी वचन दिनुभएको हो। बुझ्नलाई इसारा काफी हुन्छ, इसारा, अलिकति इसारा बुझ्नुभयो? यो मण्डलीलाई प्रशस्त बनाउनलाई परमेश्वरले यी वचनहरू दिनुभएको। यो वचन तपाईँ र मेरो लागि हो, यो सबैको लागि हो। हेर्नुहोस्, तपाईँहरू अरू मण्डलीमा गएर पनि भन्नुहोस्, मलाई गहिरा र गुप्त कुराहरू परमेश्वरले मलाई खजनाहरू खोलेर दिनुभएको हो। किनकि मेरो बानी छ, जहाँ पनि आफूले पाएको आशिषमा बाँड्छु, देऊ तिमीलाई दिइनेछ। म उत्साहित छु अनि उत्साहित गर्ने तपाईँहरू उत्साहित हुनुभयो? हुनुभयो? हालेलुया। बुझ्नुभयो? बुझ्नुभयो? म त ऋण बुझाउन आएको रहेछु। अब ऋण तिरेँ मैले, मलाई हलुका भयो। अघिसम्म ढुकढुक ढुकढुक गरेर राखेको थियो, त्यो भारी थियो के ऋण। म आज ऋण बुझाउन गएको भन्छन् नि, यो पनि एउटा पावलले भन्छन् म तिमीहरूको ऋणी छु, सुसमाचारको ऋणी छु। आज मैले ऋण बुझाउन पाएँ। पहिलो पटक म आएको थिएँ, त्यतिखेर मलाई ऋण बुझाउने मौका मिलेन। हालेलुया। धैर्यको फल मिठो हुन्छ। म आएको थिएँ सङ्गतिमा है, मेरो आशिष थुप्रै मैले पाएको छु प्रियहरू, अनि मौका मिलेन। एउटाले भन्थ्यो मौका मिलेगा तो हम बता देंगे तुझे प्यार कितना करते सनम। हालेलुया। प्रभुलाई धन्यवाद, परमेश्वरलाई सबभन्दा धेरै धेरै म धन्यवाद दिन्छु। साथै उहाँको पास्टर, हाम्रो पास्टरज्यू, हाम्रो पास्टरनी, तपाईँहरू विश्वासी सबैले मौका दिनुभयो, धेरै धन्यवाद। यस मण्डलीमा प्रशस्त आशिष दिनुभएको छ। हामी छोटो प्रार्थना गरौँ है। प्रभु धन्यवाद, आशिष बुवा, तपाईँको आशिषित वचनको लागि धन्यवाद। प्रभु तपाईँले सिकाउनु भएको लागि धन्यवाद। बाँकी रहल समय तपाईँको हातमा सुम्पिँदै यहाँबाट म बिदा हुन्छु। आशिष सबै चाहन्छु हामीलाई वास्ता र माया गर्ने यीशु प्रभुको नाममा।
आमेन।